च्याम्पियन लिगको रात होस् र जसमा एथलेटिको म्याड्रिडको म्याच होस् र त्यसमा कन्ट्रोभर्सी नहोस्, त्यो हुनै सक्दैन गाइज। हिजोको म्याचमा चाहिँ लिभरपुल भर्सेस एथलेटिको म्याड्रिडमा चाहिँ बबालै हङ्गामा भएको छ, जसमा चाहिँ डिएगो सिमियोनेलाई रेड कार्ड देखाएको छ, किनभने चाहिँ उसलाई चाहिँ रेसिजम र आर्जेन्टिनाले मिकेल आर्टेटा भनेर जिस्काएको थियो, जसमा जिरो ट्रफी भनेर जिस्काइरहेको थियो गाइज। This is crazy. उनको रेड कार्डसँगै चाहिँ एथलेटिको म्याड्रिडले हिजो लिभरपुलसँग चाहिँ 3-2को चाहिँ लास्ट मिनटमा भर्जिल भान डाइकको हेडिङमा चाहिँ विनर हानेर चाहिँ लस लिन पुगेका छन् गाइज। हिजोको म्याच चाहिँ यस्तो क्रेजी थियो नि, जुन हामीले सोचेको छौँ, जुन लिभरपुल एकदमै अट्याकिङ र पोजिसन बेस्ड फुटबल खेल्छ र एथलेटिको म्याड्रिड सधैँ चाहिँ डिफेन्डिङ गर्छ र लो ब्लक मेन्टेन गर्छ र काउन्टर अट्याकमा हिट गर्ने ट्राई गर्छ भनेको त्यस्तो केही पनि थिएन गाइज, जस्ट उल्टो थियो। तपाईँहरू पत्याउनु हुँदैन होला कि फर्स्ट हाफमा चाहिँ लिभरपुलको भन्दा बढी पोजिसन चाहिँ एथलेटिको म्याड्रिड भयो। This is crazy. किनभने जुन हामी डिएगो सिमियोनेलाई जान्छौँ र हामीले उसलाई चिन्छौँ नि, उसको फुटबल जहिले पनि डिफेन्डिङमा चाहिँ बेस हुन्छ। बट उनले चाहिँ यो सिजन नयाँ प्लेयर यङ्स्टर्सहरूबाट चाहिँ उनीहरू अलिकति चाहिँ गेमको चाहिँ सेटअप चाहिँ चेन्ज गरेका छन्। हिजोको म्याचमा जुन देख्न पायो, जसमा चाहिँ फर्स्ट हाफमा लिभरपुलको भन्दा चाहिँ पोजिसन एथलेटिको म्याड्रिडको धेरै थियो गाइज। म्याचको कुरा गर्नुपर्दा चाहिँ म्याच चाहिँ पहिलो मिनटदेखि नै एकदम ब्याङ्गर भएको थियो, किनभने पहिलो 5 मिनटमा नै लिभरपुलले 2-0को अग्रता लिइसकेको थियो, जसमा चाहिँ पहिलो गोल फ्रिकिकबाट सालाले हान्दाखेरि रोबर्टसनलाई ठोकेर चाहिँ डिफ्लेक्ट भएर गोलमा परिणत हुन्छ भने सेकेन्ड गोलमा भने सलाको चाहिँ इन्डिभिजुअलको बबालै ब्रिलियन्स हुन्छ, जसमा चाहिँ सलाले यस्तो मिठो गोल गर्दैछ नि गाइज। यो पिक्चर हेर्नु त लिभरपुलका प्लेयरहरूमा कति एकजुट छ र सला कति इम्पोर्टेन्ट छ भनेर यो पिक्चरले चाहिँ साबित गरिदिन्छ। हिजोको म्याचमा चाहिँ कुरा गर्नुपर्दा चाहिँ धेरै छ, जसमा चाहिँ लिभरपुलको कुरा गर्नु, लिभरपुलमा हेर्छु उनीहरूको साइनिङ, ड्रिम साइनिङ जुन हाम्रो इसाक, एलेक्जेन्डर इसाक न्यू क्यासलबाट उनीहरूले भित्राएको थियो, त्यो चाहिँ उनीहरूको लाइनअपमा चाहिँ हिजो देखिएको थियो। उनलाई जेल हुन केही समय लाग्छ, ऊ नयाँ प्लेयर हो म मान्छु, बट हिजोको म्याचमा इसाकले के के गर्न सक्छ त्यो पनि देखाइदियो। उनको हिजो 0 गोल 0 असिस्ट थियो, but off the ball movement हुन्छ कि डिफेन्डरहरूलाई ओभरटेक गर्ने हुन्छ कि थर्ड म्यान रन हाल्ने हुन्छ, त्यस्तो टाइमिङहरू चाहिँ इसाकले हिजो देखाइरहेको छ गाइज। जसमा चाहिँ कम्बिनेसनको कुरा गर्नुमा चाहिँ इसाक र फ्लोरियन विर्ट्ज, जसमा चाहिँ उनीहरू 150 150 मिलियनका प्लेयर हुन्, उनीहरूको क्विक कम्बिनेसन एकदम बबालै थियो। यो पिक्चर हेर्नु त गाइज, फ्लोरियन विर्ट्जले इसाकलाई पास दिन्छ र इसाकले पनि फेरि फ्लोरियनलाई कस्तो राम्रो पास निकाल्थ्यो। यो पिक्चर पनि हेर्न सक्नुहुन्छ कि कम्बिनेसन चाहिँ छोटो समयमा पनि निकै जेलअप भइसकेको छ गाइज। त्यसमा कुरा गर्नुपर्दा चाहिँ हाम्रो सलाले हिजो 2 गोल हान्न पुग्यो भने भर्जिल भान डाइकले लास्ट मिनट विनर हानेर चाहिँ हाम्रो लिभरपुलले जिताउनु पुगे। उता एथलेटिको म्याड्रिडबाट भने चाहिँ लोरेन्टे, मार्को लोरेन्टेले 2 गोलमा सफल भएर उनीहरूलाई म्याच पनि ल्याएको थियो गाइज। म्याचको पहिलो हाफमा चाहिँ लिभरपुलले 2-0ले अगाडि थियो, बट पोजिसन भने चाहिँ एथलेटिको म्याड्रिडकै धेरै थियो। फर्स्ट हाफको अन्तिम मिनट चाहिँ लोरेन्टेले गोल गर्दै एथलेटिको म्याड्रिडलाई गेममा ल्याउँछन् भने सेकेन्ड हाफमा फेरि गोल गर्दै स्कोरलाई 2-2 गरिदिन्छन्, जसमा चाहिँ भर्जिल भान डाइक चाहिँ भगवान बनेर आएर लास्ट मिनट विनर 90+2 मिनटमा चाहिँ विनर हानेर चाहिँ लिभरपुललाई सेक्योर गरिदिन्छन्। यो सिजन चाहिँ आर्ने स्लटको फुटबल देखेर चाहिँ म एकदमै प्रभावित छु गाइज, किनभने उनीहरूको चाहिँ मन्स्टर मेन्टालिटी चाहिँ यो सिजन देख्न पाएको, जसमा चाहिँ लास्ट मिनट विनरहरू यो सिजन निकै हानिसकेको, जसमा चाहिँ उनीहरू न्यू क्यासल युनाइटेडमा चाहिँ 90+10 मिनटमा विनर हानेको थियो, बर्नलीमा चाहिँ 90+5 मिनटमा, बोर्नमाउथमा 88, एथलेटिको म्याड्रिडमा हिजो 90+2 मिनटमा विनर र आर्सनल छ भने 83 मिनटमा चाहिँ विनर हानेर चाहिँ 3-3 पोइन्ट चाहिँ सेक्योर गरेको थियो गाइज। ठुलो टिमको चाहिँ गेम जसोसुकै गए पनि लास्टमा 3 पोइन्ट ग्र्याब गर्नु चाहिँ उनीहरूको चाहिँ मेन मोटिभ हुन्छ र उनीहरूले त्यस्तै गर्छन्। जस्ट लिभरपुलमा हिजो त्यही गरे गाइज। जसमा अरू कुरा गर्नुपर्दा चाहिँ हाम्रो भान डाइकको हेडर चाहिँ यति बबाल थियो नि गाइज। भान डाइकलाई किन चाहिँ प्रिमियर लिगको मात्र र वर्ल्डकै बेस्ट सेन्टर ब्याक भनिन्छ, सर्जियो रामोससँग चाहिँ म कम्पेयर गर्छु गाइज। अहिले अलि अगाडि होला, बट सर्जियो रामोससँग कम्पेयर होला, बट भर्जिल भान डाइक लिभरपुललाई यति इम्पोर्टेन्ट प्लेयर हुनुहुन्छ नि गाइज, जसमा उनले स्कोर मात्र गर्दैन कि डिफेन्डिङ पनि यस्तो बबाल बल गर्छन्, जसमा चाहिँ हाम्रो मोस्ट इम्पोर्टेन्ट प्लेयर लिभरपुलको भने चाहिँ भान डाइक हो। किनभने जोर्जन क्लपको बेला पनि भान डाइक इन्जर हुँदा वान सिजनमा चाहिँ लिभरपुल कस्तो हालत भएको थियो हामीले देख्न पाएकै थियो गाइज। र अरू कुरा गर्नुपर्दा चाहिँ सोबोस्लाईको मलाई कुरा गर्नु छ, किनभने लिभरपुलको मिडफिल्डमा चाहिँ हिजो बबालै सोबोस्लाईको गेम गरेको थियो, जसमा उनले चाहिँ जति एरिया चाहिँ कभर गरे नि, हिटम्याप पनि हेर्न सक्नुहुन्छ सोबोस्लाईको यस्तो बबाल छ, ल हेर्नुहोस् यसमा।
जता पनि चारैतिर सोबोस्लाईको चाहिँ हिट म्यापमा चाहिँ देख्न सकिन्छ। र सोबोस्लाईको हिजो कुरा गर्नुपर्दा उनीहरूको टचेस, बल कन्ट्रोल, पास, क्रसेसदेखि लिएर डिस्पोजिसन कति भयो भने त्यो यसमा हेर्न सक्नुहुन्छ तपाईँहरू। यसमा पनि हिजो बबालै थियो। 8 पोइन्ट यतिको रेटिङ चाहिँ यो सोबोस्लाईले गेममा देखाएको थियो। त्यसैले चाहिँ लिभरपुललाई चाहिँ म सोबोस्लाईको one of the most important player पनि मान्दछु, त्यो पनि आर्ने स्लट सिस्टममा गाइज। हिजो चाहिँ ह्युगो एकिटिकलाई चाहिँ स्टार्ट नदिएर हाम्रो इसाकलाई दिइरहेको थियो। I'm surprise guys, किनभने ह्युगो एकिटिक चाहिँ पहिल्यैदेखि जेल भइरहेको छ दुई चार गेमदेखि नै। मलाई स्टार्ट ह्युगो एकिटिकले गर्छ र इसाक चाहिँ अफ the bench आउँछ भन्ने सोचिरहेको थियो, but Arne Slot had another plan। उनले ह्युगो एकिटिकलाई बेन्च गरेर चाहिँ हाम्रो इसाकलाई चाहिँ सुरुवात गरेको थियो। इसाकको चाहिँ पर्फर्मेन्स र म्याचमा उतार्दाखेरि लिभरपुलको फ्यानहरू चाहिँ एनफिल्ड एकदम ब्याङ्गर खुसियाली मनाइरहेको थियो, किनभने जुन फर्स्ट टच लिँदा वा एक दुई बल लिँदा पनि इसाकले जुन बल टच गरेको थियो, हरेक मोमेन्टमा लिभरपुलको फ्यानहरूले चियर गरेको थियो, किनभने उनीहरूले डार्विन नुनेज जस्तो प्लेयर 100 मिलियन दिएर उनीलाई स्ट्राइकर ल्याएको थियो। त्यो प्लेयर गएपछि उसको ठाउँमा इसाक जस्तो रिप्लेसमेन्ट आउँदा चाहिँ जो पनि खुसी हुन्छ। यदि मेरो टिममा पनि त्यसरी आउने हो भने चाहिँ म पनि एकदमै खुसी हुन थियो। सो लिभरपुलको फ्यानहरू चाहिँ एनफिल्ड चाहिँ हिजो एकदम सजिएको थियो र म्याच पनि त्यस्तै ब्लकबस्टर भएको थियो। अरू कुरा गर्नुपर्दा मलाई एथलेटिको म्याड्रिडतर्फ चाहिँ के पोजिटिभ लाग्यो भने डिएगो सिमियोन चाहिँ डिफेन्सिङ मात्र गर्दैन है, उनले पोजिसन बेस र अट्याकिङ फुटबल पनि खेलाउन सक्छ भने हिजोको म्याचमा देख्न पायो, किनभने 2-0 डाउन भइसके पनि 2-2 चाहिँ हाम्रो एथलेटिको म्याड्रिडले गर्न सफल भयो। द्वितीय गोल चाहिँ लोरेन्टेको आएको थियो। लोरेन्टेको पहिलो गोलमा पनि लिभरपुलको चाहिँ डिफेन्सिभ लाइनको गल्ती भन्छु, किनभने लोरेन्टे यहाँ छ पिक्चर भने यो बल चाहिँ यता क्रस गरिदिन्छन्, जसमा लोरेन्टेले ट्र्याक ब्याक गर्न सक्छन्, जसको चाहिँ ट्र्याक ब्याक गर्न सक्ने कारण चाहिँ हाम्रो सोबोस्लाई र ग्राभेनबर्गले ट्र्याक ब्याक गर्न सक्दैन र त्यसैबाट चाहिँ लोरेन्टेले स्कोर गरिदिन्छन्। ब्युटिफुल फिनिस। र सेकेन्ड गोलमा भन्यो भने लोरेन्टेले भली हानिदिन्छ र 2-2 चाहिँ गरिदिन्छ र एथलेटिको म्याड्रिडलाई म्याचमा लाउँछन्। But in the end Liverpool भनेको लिभरपुलै हो। उनीहरूले भर्जिल भान डाइकको हेडिङमा चाहिँ 3 पोइन्ट सेक्योर गर्छन् र एनफिल्डमा आफ्नो झन्डा चाहिँ फरफराउँछन् गाइज। र म्याचमा अरू म्याचको कुरा गर्नु पर्दा हिजोको म्याचमा चाहिँ बायर्न भर्सेस चेल्सीको म्याच एकदम ब्याङ्गर भएको थियो। हरेक लास्ट सिजन चाहिँ बायर्नलाई जहिले पनि हामीले अन्डरमाइन गरेको थियो, किनभने उनीहरू कोच कोम्पानी आएदेखि नै कोम्पानीले बायर्नलाई चाहिँ म्यानेज गर्न सक्दैन, उनीहरू सानो बर्नली जस्तो कोच के अरे टिमलाई म्यानेज गराएको कोचले ठुलो टिमलाई प्रेसर ह्यान्डल गर्न सक्दैन भन्ने गरिरहेको थियो। बट बायर्न चाहिँ बुन्डसलिगामा खेल्दा र युसिएलमा खेल्दा चाहिँ डिफ्रेन्ट ब्रिड हो guys, just like Real Madrid। Real Madrid लालिगामा खेल्दा छुट्टै ब्रिड हो भने च्याम्पियन लिगमा चाहिँ राजा हो। बायर्न पनि त्यस्तै हो गाइज, किनभने बायर्नको चाहिँ यो सिजनको अट्याकिङ फ्रन्ट लाइन तपाईँलाई थाहा छ, जसमा चाहिँ लुइस डियाज, ह्यारी केन, हाम्रो माइकल ओलिजे, अझ जमाल मुसियाला, मुसियाला इन्जर्ड छन् अझै, निकोलस ज्याक्सन जुन चेल्सीकै प्लेयर हुन् उसलाई पनि हाम्रो बायर्नले चाहिँ किनेका थिए। हिजोको म्याचमा देख्न पनि पायो हाम्रो निकोलस ज्याक्सनको पर्फर्मेन्स ठिक ठिकै थियो। निकोलस ज्याक्सनको पर्फर्मेन्स। कोम्पानी बल भर्सेस चाहिँ हाम्रो चेल्सीको चाहिँ हाम्रो बबालै गेम भइरहेको थियो, जसमा चाहिँ हाम्रो बायर्न तर्फबाट चाहिँ ह्यारी केन यस्तो राम्रो फिनिसिङ गरेर विनर हान्छ guys, this is crazy। Chelsea versus बायर्नको म्याचमा चाहिँ हाइलाइट कुरा हुँदा बायर्न म्युनिकका मुख्य स्टार ह्यारी केनको चाहिँ एकदमै हाइलाइट गर्न चाहन्छु। यो सिजन चाहिँ उनले यसको स्ट्याट्स हेर्नु त कुन कुन टिमसँग कति कति गोल हान्नु, this crazy guys। हिजोको म्याचमा चाहिँ पनि उनले पेनाल्टीका साथै उनीहरूले लास्टमा फाइनल चाहिँ स्कोर गरेर चाहिँ आफ्नो टिमलाई जित दिलाए र म्यान अफ the match हात पार्न सफल भए बायर्न म्युनिकका ह्यारी केनले गाइज। That's that guys, आजको लागि यति नै थियो। र अरू म्याचहरूमा पनि हाम्रो पिएसजीले 4-0 पेलेको थियो, हाम्रो इन्टरले पनि 2-0 पेलेको थियो। यस्ता म्याचहरू धेरै भइरहेको छन्। अब पनि अरू म्याचहरू हुनेवाला छ guys, be ready and be excited। आजको लागि यति भन्दै बिदा हुन्छु। ओके, हाला माड्रिड, let's.